यो कदम परम्परागत रूपमा यो कदमलाई चाहिँ हाम्रा पिता पुर्खाहरूले यसलाई औषधिको रूपमा प्रयोग गर्नुहुन्थ्यो। यो चाहिँ सुनपाती, भैरुङपाती भन्छ।
हजुर, त्यो चाहिँ विशेष केमा प्रयोग हुन्छ?
यो चाहिँ हाम्रा आदिवासी जनजातिहरूले यो विभिन्न काममा प्रयोग गर्नुहुन्छ।
हजुर।
यो चाहिँ सफेडा भन्छ, यो सफेडा भन्छ। यो मैले गत चैतमा सिलगढीबाट ल्याएर रोपेको थिएँ।
हजुर, यो चाहिँ फल लाग्छ कि?
फल लाग्छ। यहाँ।
नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पर्यटन, साहित्य, कृषि र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर आउने क्रममा जेफाले श्रीना डबलीको 229औँ श्रृङ्खलामा आज हामी केराबारी गाउँपालिका वडा नम्बर 10 थापाटारमा आइपुगेका छौँ। यहाँ पृष्ठभूमिमा देखिरहनु भएको छ खदम हिल एग्रो टुरिज्म। यहाँका सञ्चालक सेवानिवृत्त, सरकारी सेवाबाट सेवानिवृत्त केराबारी गाउँपालिका 10 निवासी, अहिले खदम हिल एग्रो टुरिज्म सम्हाल्दै आउनुभएका शान्तिराम रूपाखेती, आज उहाँसँग हामीले उहाँकै कृषि फर्ममा आएर उहाँसँग कुराकानी गर्ने मनसायका साथ यो श्रृङ्खला तयार पारिरहेका छौँ। आउनुहोस् एकैछिन। निकै वर्ष 38 वर्ष सरकारी जीवनबाट अवकाश प्राप्त गरेर उहाँ कृषि क्षेत्रमा कृषिसँगै कृषि पर्यटनसँग सम्बन्धित एग्रो टुरिज्म यो परिकल्पनाका साथ यहाँ निर्माण गर्नुभएको छ। यो केराबारी गाउँपालिका 10मा हामी यहाँ आइपुगेका छौँ। सरलाई स्वागत छ।
नमस्ते।
पछिल्लो समय अब हामीले देखिहाल्यौँ यहाँ बिताइरहनु भएको छ। यो कल्पना कहिले गर्नुभयो र कहिलेदेखि सुरु गर्नुभयो?
म नेपाल सरकारको सरकारी जागिरमा कार्य रहँदै गर्दा 2076 सालको अन्त्यतिर नेपालमा कोरोनाको प्रकोप बढ्दै गयो। कोरोनाको सङ्क्रमण बढिरहेको अवस्थामा देशमा वरपर आवतजात गर्ने र अन्य सार्वजनिक लाइफ बिताउनलाई गाह्रो हुन्छ भन्ने मनसाय अथवा अनुभूति भए पश्चात मैले यो मेरो अहिले सञ्चालन भइरहेको एग्रो टुरिज्म फार्म हाउस सञ्चालन अथवा सुरुवात गरेँ।
हजुर।
र आज 5-7 वर्षमा मैले यो फार्म हाउसभित्र विभिन्न प्रजातिका 85 जातका करिब 500वटा बिरुवाहरू लगाएको छु र यी बिरुवाहरूले क्रमशः फल दिन सुरु गरिरहेका छन्।
हजुर।
म कल्पना गर्छु आगामी केही वर्षभित्र यो एग्रो टुरिज्म फार्म हाउसले मलाई मेरो जीवनयापन र मेरो आर्थिक उपार्जन गर्ने कुरामा सहयोग पुर्याउनेछ भन्ने आशा लिएको छु।
हजुर, कोरोनादेखि सुरु गर्नुभयो। हाम्रो जेफाले श्रीनाथ डबली पनि ठ्याक्कै कोरोना कालबाटै सुरु भएको हो, यो सम्झाइदिनु भयो। हाम्रो यो एकदम संयोग मिलेको छ। सँगसँगै अब यो केराबारी गाउँपालिकाको पर्यटकीय ठाउँ भन्नुपर्छ यो थापाटार पनि, यहाँदेखि केराबारी भ्यू। यसमा यो अन्य मानिसहरूले चाहिँ कृषि कर्म मात्रै गर्नुहुन्छ र होटल मात्रै खोल्नुहुन्छ कतिपयले। यहाँले चाहिँ एग्रो टुरिज्म भनेर कृषि पर्यटन भनेर खोल्नुभयो। यो चाहिँ कस्तो छ अब भावी योजना? अघि भन्नुभयो फलहरू त लाग्छ भन्दै हुनुहुन्छ, विभिन्न बिरुवाहरू रोप्नु भएको छ। अन्य यो एग्रो टुरिज्मको कुरा गर्नुपर्दा अन्य कुराहरू चाहिँ कसरी लाने सोच गर्दै हुनुहुन्छ?
हामीकमा के प्रचलन छ भने कसैले के व्यवसाय गर्यो र उसको व्यवसाय कसरी चल्यो त्यो अनुसार त्यसैको कपी गर्ने र त्यही व्यवसाय गर्ने भन्ने प्रचलन छ।
हजुर।
केराबारीमा हालसम्म होटल छन्, लज छन्, अथवा रेस्टुरेन्ट छन्, अथवा कृषिका कर्महरू छन्। कसैले कुखुरा पाल्नु भएको छ, कसैले अन्य व्यावसायिक खेती प्रणाली गर्नुभएको छ।
हजुर।
र तीभन्दा मैले गर्न खोजेको कुरा के हो भने यो एग्रो कृषि प्लस पर्यटनलाई सँगै लैजाउँ, यो पृथक हुन्छ।
हजुर। हजुर।
किनभने यस्तो सँगसँगै कृषि र पर्यटनलाई सँगै लग्ने व्यवसायहरू छैनन्।
हजुर। यो केराबारी गाउँपालिकामा मात्रै नभएर यो पूर्वतिर नै अलिकति यो कम कमै पाइन्छ एग्रो। केराबारी गाउँपालिकामा त झन् अब यो कृषि पर्यटन त झन् सरकै मात्रै हो, नामै दिएर गर्नुभएको त झन् होइन। सरको यो नयाँ खालको परिकल्पना पनि रह्यो। यो कति ठाउँमा चाहिँ यो लगाउनु भएको छ?
यो करिब करिब 10 कट्ठा
10 कट्टाको क्षेत्रमा लगाउनु भएको छ।
क्षेत्रफलमा मैले लगाएको छु। र सुरुवातमै मैले वरिपरि तार घेरा गर्ने, यो सानो चाहिँ सरसामान राख्ने कटेज स्टाइलको घर बनाउने, पानीको व्यवस्थापन गर्ने, यी बिरुवाहरूलाई सिँचाइ गर्नको लागि पोखरीको व्यवस्थापन गर्ने, एउटा सानो टनेल बनाउने, एक दुईवटा घारहरू मौरी राख्ने काम गरेर व्यवसायलाई विविधीकरण गर्ने।
हजुर। हजुर।
हजुर।
विभिन्न किसिमको क्रियाकलापबाट आर्थिक उपार्जन गर्ने लक्ष्य राखेको छु।
हजुर, सबै थोक बिस्तारै क्रमशः क्रमशः बनाउँदै बनाउँदै लानुहुन्छ। अब धेरैजसो सरकारी सेवामा अवकाश प्राप्त जीवन चाहिँ मानिसहरूले कुनै अब मनोरञ्जन गरेर अथवा अब जीवनको अन्तिम अवस्थामा यो कर्म गर्दै गर्दै अब चाहिँ मनोरञ्जन गर्ने ऊ हो, घुम्ने केही गर्ने मात्रै भन्ने चाहनुहुन्छ। यहाँ चाहिँ अवकाश प्राप्त जीवनलाई पनि यो कृषि कर्ममा लाग्ने जोस जाँगर चाहिँ कसरी के अरे भयो, यहाँमा बढ्यो?
सामान्यतः हाम्रो सेवानिवृत्त जीवन अथवा सरकारी सेवामा प्रवेश गरेका मान्छेहरू अथवा अन्य पेसा व्यवसाय गर्दा गर्दै गरिरहेका मानिसहरूमा जीवनको उत्तरार्धमा घरमा बस्ने, कौसीमा भन्दा बाहिर ननिक्लिने र जस्ता क्रियाकलापहरू अथवा आचरणहरू अथवा बानी व्यवहारहरू देखिन्छन्।
हजुर।
मैले 58 वर्ष सेवावधि पुरा गरिसकेपछि सोचेँ कि अब जीवनको उत्तरार्ध सरकारी सेवा अथवा जागिरको सेवा अथवा जीवन चाहिँ उत्तरार्धमा लाग्दै गर्दा निष्क्रिय जीवन स्वास्थ्यका लागि, शरीरका लागि र उत्पादनका लागि अथवा उपार्जनका लागि त्यो राम्रो होइन। त्यसैले यसलाई चाहिँ उत्पादनमुखी काममा लगाउनुपर्छ, आफ्नो शरीरलाई चलायमान बनाउनुपर्छ भन्ने आशयका साथ कृषि तथा पर्यटनमा लागेको छु। यद्यपि अहिले मैले सोचे जस्तो मेरो परिकल्पना जस्तो व्यवसाय सञ्चालन गरिरहेको छैन अथवा सकिरहेको छैन।
हजुर। हजुर।
किनभने मलाई साथ दिने कुरामा मेरो परिवारका सदस्यहरू अथवा मेरा सहकर्मी मित्रहरू मेरो परिकल्पनासँग सहमत हुने अथवा टाइअप हुने कुरामा हुनुहुन्न।
हजुर।
मेरा सन्तानहरू 3जना, 2जना वैदेशिक रोजगारतिर छन्, एकजना काठमाडौँमा आफ्नो निजी व्यवसाय गर्छ।
हजुर। हजुर।
उनीहरूलाई मैले गरेको यो कृषि व्यवसाय अथवा मैले गरेको यो जुन क्रियाकलाप छ त्यो चाहिँ तिनीहरूसँग मेल हुने, मन नपर्ने कुरा होइन, तर तिनीहरूसँग मेल हुने कुरा उनीहरूले
हजुर। उहाँहरूको व्यावसायिक पाटो फिल्ड अर्कै पऱ्यो, यहाँको अर्को परेको हुनाले अब छोराहरूले आएर सम्हालिदिनुहुन्छ भन्ने त छैन यो।
छैन। मेरो सन्तानले यो कुरा सम्हाल्दैनन्, बरु उनीहरू के भन्छन्, तपाईँ चाहिँ यी सब दुःख नगर्नुहोस् र तपाईँको इन्कम प्लस हाम्रो इन्कमले तपाईँ हामीलाई आरामको जीवन बिताउन पुग्छ भन्ने छ।
हजुर।
तर मेरो जीवन सङ्गिनी जो मसँगै छन् र मेरो बुवा आमा जो मसँगै हुनुहुन्छ, मेरो बुवा 85 वर्षको र आमा चाहिँ 77-78 वर्षको हुनुहुन्छ।
हजुर, अहिले साथमा हुनुहुन्छ।
उहाँहरू चाहिँ जीवन चलायमान बनाउनुपर्छ, सङ्घर्षशील बनाउनुपर्छ। उत्पादन अर्को कुरा हो, तर कर्म गर्नु बिर्सिनु हुँदैन भन्नेतिर लाग्नु भएको छ।
हजुर,
र बुवा आमाको प्रेरणा र मेरो जीवन सङ्गिनीको साथले म अहिले यो अवस्थामा चलिरहेको छु, घरमै छु।
अहिले चारजना चाहिँ घरमा हुनुहुन्छ त्यसो भने। हुन्छ त, अब हामीले यहाँकै यो जीवन भोगाइका कुरा पनि गर्छौँ। निकै लामो समय यहाँले यो विभिन्न ठाउँमा, यो केराबारी गाउँपालिकामा मात्रै होइन, खोटाङ लगायत विभिन्न माथि सोलुखुम्बुसम्म यहाँले सचिवको भूमिका निर्वाह गर्नुभयो।
सोलुखुम्बु यस्तो छ, म 2043 सालमा शिक्षण पेसामा प्रवेश गरेको।
धेरै जसो त सुरुमा शिक्षण पेसाबाट सुरु गर्नुभयो।
त्यसपछि म चाहिँ 45 सालदेखि गाविस सचिवको रूपमा काम गरेको र लामो समय म गाविस सचिव, वडा सचिवमा कार्यरत रहेँ र अन्तिम अन्तिम अवस्थामा म बुटवलमा कृषिसँग सम्बन्धित एउटा अफिसमा काम गरेँ।
हजुर। हजुर। हजुर।
2 वर्षको बुटवल बसाएपछि म मदन भण्डारी राजमार्ग आयोजना कार्यालय दमकमा नासुपदमा कार्यरत रहेँ। 3.5 वर्षको मदन भण्डारी राजमार्ग योजना कार्यालयको बसाइ अथवा कर्मपछि म चाहिँ आजभन्दा 2 वर्ष अगाडि रिटायर भएँ र त्यो रिटायरपछि म यो व्यवसायमा संलग्न भएँ।
हजुर।
यद्यपि मैले यसको सामान्य सुरुवात मदन भण्डारी राजमार्ग योजना कार्यालयबाट रिटायर हुनुभन्दा अगाडि नै गरेको थिएँ, तर यसलाई अलिक व्यवस्थित र अलिक चाहिँ परिष्कृत गर्ने कुरा चाहिँ रिटायर लाइफपछि मैले सुरु गरेको।
हजुर। हजुर।
र म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, एकचोटि मेरो यो परियोजना स्थल अथवा यो कर्म क्षेत्रको सबै कुरा हेरिदिनुहोस्।
हजुर, हेरौँ, हेर्दै कुरा गरौँला।
म तपाईँलाई हरेक बिरुवाहरूलाई
सरले अघि भन्नुभएको छ 500 प्रजातिको बिरुवा,
होइन 85 प्रजातिको 500 जात, 500 वटा
500वटा। यताबाट हेर्दै झरौँ सर, त्यसो भने थोरै यसो गरेर थोरै।
हुन्छ। यो यिनीहरू चाहिँ यो धुपी भन्छ होइन, यो एउटा चाहिँ सोजातको प्रजाति हो।
अब हजुर। हजुर।
यो चाहिँ बाबरी फुल भन्छ।
हजुर।
यो चाहिँ आयुर्वेदमा यसको राम्रो महत्त्व छ।
हजुर। हजुर।
अब यो चाहिँ तपाईँको धुपी नै भइहाल्यो।
हजुर।
यो कदम परम्परागत रूपमा यो कदमलाई चाहिँ हाम्रा पिता पुर्खाहरूले यसलाई औषधिको रूपमा प्रयोग गर्नुहुन्थ्यो।
हजुर।
यो चाहिँ पाइरिया भन्ने दाँतको रगत सगत आउने उसमा चाहिँ यसले दन्तमञ्जनको रूपमा प्रयोग हुन्छ र यसको फल चाहिँ तेलको रूपमा तेल निकालिन्छ, यसको फलबाट निकालिन्छ।
हजुर। हामीले दन्तमञ्जन। हजुर। हजुर, तेल पनि निकालिन्छ यसको।
यो तितेपाती हाम्रो समाजमा विभिन्न कामहरूमा प्रयोग हुन्छ, संरक्षण गरिरहेको छु।
हजुर, यसलाई संरक्षण गरिरहनु भएको छ।
यहाँ विभिन्न खालको फुलहरू छ। यो चाहिँ पहाडतिर हुने सल्लो, एक खालको सल्लो हो।
हजुर।
यो एउटा गेट फुल भन्छ।
हजुर।
यो तपाईँको एक खालको अर्कै खालको फुल हो। यिनीहरू चाहिँ सुपारी भए। यो चाहिँ सुनपाती, भैरुङपाती भन्छ।
हजुर, त्यो चाहिँ विशेष केमा प्रयोग हुन्छ?
यो चाहिँ हाम्रा आदिवासी जनजातिहरूले यो विभिन्न काममा प्रयोग गर्नुहुन्छ र यो हाम्रो चाहिँ हिन्दू परम्पराहरूमा, किराँत परम्पराहरूमा यो एउटा महत्त्वपूर्ण वनस्पति हो।
हजुर। हजुर।
यो तल देखिएका यिनीहरू यी घाँसहरू छन्, यिनीहरू चाहिँ किम्मु लगायतका हुन्। यहाँ यो तपाईँको यो जामुन हो,
हजुर, यो मासतिर निकै माथि माथि पाउने पहाडतिर।
यो जामुन हो। यिनीहरू किम्मु यो घाँसको रूपमा प्रयोग हुन्छ।
यहाँ पानी सञ्चय गर्नलाई।
यो मैले चाहिँ यी बिरुवाहरूको लागि सिँचाइ गर्नको लागि यो पोखरी बनाएको, तर भौगोलिक कारणले र त मैले निर्माण गर्ने कुरामा गरेको कमजोरीका कारणले यहाँ पानी जमिरहेको छैन। यसलाई म परिष्कृत गरेर यसमा 70,000 लिटर पानी जम्मा हुन्छ र यो पानी चाहिँ यहाँ मेरा 500वटा बिरुवाहरूलाई सिँचाइ गर्नलाई प्रयोग गर्ने मनसाय गरेको।
हजुर।
यद्यपि यो पोखरी चाहिँ अहिले सक्सेस भएको छैन।
हजुर।
यो सिमल तरुल हो। यो हामी चाहिँ खानाको रूपमा प्रयोग गर्छौँ। कार्बोहाइड्रेटको मात्रा अत्याधिक हुन्छ।
हजुर।
सुगर प्रेसरका बिमारीले पनि खान हुने, अरू कार्बोहाइड्रेटहरूमा सुगर प्रेसरका बिमारीले खानु हुँदैन, तर यिनीहरू चाहिँ हुन्छ।
अहिलेसम्म चाहिँ यहाँले यो चिजहरू उत्पादन गरेर आफैलाई मात्रै पुर्याइरहनु भएको छ होला।
यो अहिले व्यावसायिक रूपमा उत्पादन भइसकेको छैन। हामी धेरै नेपाली कृषकहरू चाहिँ निर्वाहमुखी पेसा गर्छौँ र यसले खालि घरायसी काममा साथीभाइ कहिलेकाहीँ गिफ्ट सिफ्ट दिने कुरामा मात्र हुन्छ।
हजुर। यसो इष्टमित्र साथीभाइ। हजुर।
अनि यो कागतीको बिरुवा हो। यो तपाईँले देख्दै हुनुहुन्छ, यो रातो केरा,
हजुर, यो रातो केरा।
यो रातो केरा हो। यो दुर्लभै नेपालमा उपलब्ध हुन्छ।
यसको नामै रातो केरा नै छ कि?
यसको अब वैज्ञानिक नाम के छ थाहा छैन, तर हामीले नेपाली ठेट भाषामा यसलाई रातो केरा भन्छौँ।
हजुर।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ सफेदा भन्छ, यो सफेदा भन्छ। यो मैले गत चैतमा सिलगढीबाट ल्याएर रोपेको थिएँ।
हजुर, यो चाहिँ फल लाग्छ कि?
फल लाग्छ। यहाँ सानो फलहरू छ। यहाँ मेरो दुईटा फलेको थियो। यहाँ
प्रयोग पनि फलकै प्रयोग हुन्छ।
यो फल हो, यो नेपालमा दुर्लभ खालको फल हो।
हजुर।
अब यो सायद बाँदर दाजुभाइले उहाँहरूको उत्पादन छैन, खाइदिनु भएछ क्यारे। यहाँ दुईटा दाना थियो।
ए, बाँदरबाट जोगाउन चाहिँ यहाँ निकै मुस्किल पर्ने रहेछ।
अनि यो कागती भइगयो।
हजुर।
त्यसपछि यी लिचीका बिरुवाहरू छन्। यो के अरे अनारहरू हो र यो चाहिँ सिडलेस कागती हो।
हजुर।
वातावरणको कारणले र संरक्षणको कारणले यिनीहरू भर्खर सानो बिरुवा छन्, अत्याधिक फलेको थियो, तर अस्तिको हावा हुन्डरी र असिना पानीले यिनीहरू झारिदियो।
हजुर।
यो तपाईँको चाहिँ रुद्राक्ष, मैले यो बिरुवा अब सम्भवतः अर्को वर्ष फल्छ। मैले भोजपुरबाट लिएर आएको, अब कुन कति मुखदार फल्छ।
हजुर, भोजपुरबाटै ल्याउनु भयो चाहिँ।
यो भोजपुरबाट लिएर आएको बिरुवा हो। त्यसैले यता आउँदै गर्नुहोस्। यो चाहिँ हाम्रो लगभग 1200 मिटरभन्दा माथिको पहाडी भूभागमा यो फल्ने चिज हो ऐँसेलु।
हजुर।
मैले चाहिँ मेरो बोटानिकल गार्डनको हिसाबमा सञ्चालन गरेको एग्रो टुरिजम फार्म हाउसमा 101 जातको प्रजातिका बिरुवाहरू रोप्ने सिलसिलामा यो लिएर आएको। यो 3 वर्षको बिरुवा हो, फल चाहिँ लागेको छैन।
हजुर।
अब उहाँले के धर्म निभाउनुहुन्छ उहाँको कर्म हो, मेरो कर्म रोप्ने संरक्षण गर्ने हो, फल्ने कर्म उहाँको हो।
ए, यो पनि बाहिरैबाट लिएर आउनुभयो?
यो चाहिँ पहाडबाट लिएर आएको।
हजुर।
अनि यो तपाईँको मेकाडेनिया नट भन्ने पछि नेपालमा आयातित बिरुवा हो। यो रोपेको 3 वर्ष भयो, अब 1-2 वर्षपछि फल्न सुरु गर्ला। यो बाह्र मसला भन्छ नेपाली खानामा, यसको निकै ठुलो महत्त्व छ।
हजुर, बाह्र मसला।
बाह्र मसला हामी चाहिँ खानामा प्रयोग गर्छौँ। यतातिर चाहिँ तपाईँको यी तल पनि मैले बिरुवा लगाएको छु।
निकै खोल्छ यो, खोल्सासम्मै हो, तलसम्मै? ए घेरा घेराबारा गर्नुभएको रहेछ।
त्यहाँ मेरो तार घेरा छ, त्योदेखि यता हो।
हजुर
यहाँ चाहिँ तपाईँको विभिन्न प्रजातिका तल तपाईँको हर्रो बर्रोहरू रोपेको छु मैले। यो खोला किनारमा हुने र भुछालाई कम गर्ने भन्ने।
हजुर
यो बोधिचित्त हो, मैले काभ्रेबाट बिरुवा मगाएको। मैले 3टा बिरुवा मगाएको थिएँ, 2टा बिरुवा अलिक ठुलो भएर मऱ्यो, हावापानीले चाहिँ म्याच गरेन क्यारे।
हजुर
यो बिरुवा चाहिँ सम्भवतः अर्को वर्ष चाहिँ फल दिन्छ।
हजुर
यहाँ तलतिर हेर्नु सर, उयो तल कुचो जस्तो देखिने, अम्लिसो जस्तो देखिने बिरुवा चाहिँ
हजुर सुकमेल।
सुकमेल हो। त्यहाँ नरिवल सुपारीको बिरुवा पनि छन्, कटहर छ, बडर छ, सरिफा छ, जामुन छ, क्यामुन छ। त्यस्ता बिरुवाहरू यो तलको खोल्सीहरूमा मैले रोपेको छु।
हजुर हजुर
त्यस्तै यो चाहिँ तपाईँको जुनार,
हजुर, यो जुनार।
यो जुनार हो, पहाडमा फल्छ तर यहाँको वातावरण के हुन्छ थाहा छैन। यो तपाईँको यो दालचिनी अथवा चाहिँ तेजपात उस्तै उस्तै लाग्छ, तर दालचिनी र तेजपात फरक हो।
हजुर, तेजपात। हजुर,
यो चाहिँ दालचिनी हो।
दालचिनी हो।
यसको बोक्रा चाहिँ अलिक ठुलो वयस्क बिरुवा भइसकेपछि यसको बोक्रा निकालेर दालचिनीको रूपमा प्रयोग हुन्छ।
हजुर
यता आउनु सर, अप्ठ्यारो छ, बिस्तारै आउनु होला। यो हाम्रो जापानी नास्पति,
हजुर
अब फल्नु नफल्नु उहाँको कुरा हो, तर यसलाई चाहिँ परीक्षणको रूपमा मैले रोपेको छु।
हजुर, यो बढ्दै गएको देख्दा फल नै जस्तो देखिन्छ।
यहाँ अकबरेदेखि लिएर तपाईँको कुरिलोदेखि लिएर यो चाइनिज सागदेखि लिएर मैले यो टनेलको रूपमा एक वर्षमा मेरो यो फर्मभित्र सागसब्जी चाहिँ तपाईँको खुर्सानी, प्याज, लसुन, धनियाँ जस्ता चिजहरू 60% म मेरो उत्पादन खान्छु, 40% मात्र म चाहिँ बाहिरबाट लिएर आउँछु।
हजुर हजुर, जो
यो चाहिँ यो ठुलो बिरुवा छ, यो कपुर, यो कपुर
कपुर भन्नुभयो, यसले पनि फल दिन थालेछ कि छैन?
यसको फल भन्दा पनि यो सुगन्धको रूपमा प्रयोग गरिन्छ।
हजुर
अब यो कपुरको दाना लाग्छ, फल्छ, तर यो कसरी प्रशोधन गरेर यसबाट आय आर्जन गर्ने भन्ने कुरा त त्यति बुझिसकिया छैन।
हजुर
यिनीहरू यहाँ तपाईँ देख्नु भएको छ, यिनीहरू भटमासे भन्ने जातका घाँस हुन्। मैले केही थान बोका बाख्रा होइन खसीहरू पाल्ने गरेको छु, उनीहरूलाई घाँसको रूपमा प्रयोग गर्छु। यो तपाईँको एभोगाडो, यहाँ मैले चाहिँ पान जातको एभोगाडोहरू 5-7 बोट रोपेको छु।
हजुर
अब बिरुवा राम्रै खालको छ, फल दिन सुरु गरेको छैन।
हजुर।
यहाँ सुपारीहरू छन् मेरो चाहिँ करिब 100 बोट।
अब यो तल्लो गरामा चाहिँ सुपारी लगायतका
होइन, सबै डिलहरूमा मैले सुपारी रोपेको छु।
मिलाएर डिलमा चाहिँ के अरे सबै डिलमा सुपारी छ, तर मिलाएर त्यसरी लगाउनु भएको छ बिचबिचमा।
बिचको जमिन खाली राखेर गरेको छु। अनि यो पनि एभोगाडो हो। यो एभोगाडो र यो एभोगाडो फरक प्रजातिको, भनेको फरक जातको।
हजुर
अप्ठ्यारो छ सर, आउँदै गर्नु होला। यो हाम्रो पहाडमा हुने पहाडे नास्पति।
हजुर
अब यो चाहिँ सामान्यतः 1200 मिटरभन्दा माथि फल्छ, तर यो हाम्रो ठाउँ चाहिँ करिब करिब 700 जति मिटरमा छ, फल्छ फल्दैन थाहा छैन।
हजुर
यहाँ तल चाहिँ तपाईँको एभोगाडदेखि लिएर कटहरदेखि लिएर अमलादेखि लिएर यहाँनिर एउटा बिरुवा छ यहाँ पर, योलाई चाहिँ तपाईँको के भन्छ अलि नाम बिर्सेँ, अत्यधिक राम्रो मिठो फल हो।
हजुर
तल सबै घेराबारा गरेको छु, नरिवल सुपारीहरू रोपेको छु। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ त्यहाँ चाहिँ तेजपात प्रजातिको चाहिँ दालचिनी, तर यो चाहिँ तेजपात, यो चाहिँ तेजपात।
हजुर हजुर, यो चाहिँ अहिलेको दालचिनी भयो, यो चाहिँ तेजपात।
हामी यस तेजपात, यसको पत्ता चाहिँ हामी मसलाको रूपमा, चियाको रूपमा प्रयोग गर्छौँ। यो तेजपातहरू 4-5 किसिमको प्रजातिको रोपेको छु। यो टोटला भन्छ, यसको फुलको हामी अचार सब्जी खान्छौँ।
हजुर, टोटोला।
त्यो तल पनि मेरा विभिन्न जातका बिरुवाहरू छन् र यो खाली जमिनमा चाहिँ म अस्ति मेरो तोरी थियो, होइन, तोरी थियो, यो गराएर माथिल्लो गराएर मेरो करिब 3 मन जति तोरी फल्यो।
हजुर, यहाँ तोरी लाउनु भयो। हजुर।
अहिले मैले हाइब्रिड मकै रोपेको छु। आउनु सर।
सिँचाइमा चाहिँ अलिक समस्या होला होइन सर यहाँ?
त्यही सिँचाइमा समस्या छ। हामी चाहिँ त्यो मिटरवाला धाराको पानी प्रयोग गर्छौँ र त्यही पानी त्यो पोखरी अघि देखाएको पोखरीमा जम्मा गरेर त्यसलाई चाहिँ आफूलाई चाहिएको बेला सिँचाइ गर्छौँ।
हजुर। हजुर, जमाएर। हजुर। हजुर।
र यहाँहरू यी सबै घाँस प्रजातिका बिरुवाहरू हुन्। यो घाँसहरू चाहिँ हामी बाख्रा बोकाहरूलाई प्रयोग गर्छौँ। यो सुपर नेपियर भन्ने घाँस हो।
हजुर, यो जङ्गल जानु नपर्ने रहेछ यहाँहरूलाई चाहिँ।
मेरा 4-5वटा खसी बाख्राहरूलाई म अन्त कतै जाँदैन, यही कुराले म प्रयोग गर्छु।
हजुर। जानु नपर्ने भयो।
यो अर्को प्रजातिको चाहिँ तेजपात हो। यहाँ मेरो उसभित्र केरा, म चाहिँ केरालाई एक प्रजाति गर्छु, तर केरा चाहिँ G9 भयो, रातो केरा भयो, मालभोग भयो, चिने चम्पा भयो, धुसुरे भयो गरेर 9 जातको केरा मात्र छ। तर मैले केरालाई एक जात गरेर 85 भएको, 9 जात केरा गर्ने भने मेरो 8 जात बढ्थ्यो।
हजुर।
अनि यो काब्रो भन्छ। परम्परागत रूपमा काब्रो चाहिँ हाम्रा लोकल जीवनहरूमा काब्रोको घाँस हुने भयो र यसको फुल चाहिँ हामी अचारको रूपमा प्रयोग गर्छौँ र आयुर्वेदमा यो राम्रो कुरा भन्छ।
हजुर। हजुर, अचारको रूपमा। हजुर, यो माथि पहाडतिर चाहिँ यसको चाहिँ पूजा लगाउँदाखेरि त्यो पञ्चामृत बाँड्नको लागि दुना बनाउने पनि चलन छ त्यसको चाहिँ।
दुनाको रूपमा यो प्रयोग हुन्छ। यो बिरुवा चाहिँ चुवा, यो फुल हो।
हजुर, यो फुलको लागि मात्रै हो यो चाहिँ।
यो फुलको लागि अत्याधिक राम्रो सुगन्ध हुन्छ।
हजुर।
र मैले चाहिँ यो प्रकृतिको बिचमा 10 कट्ठा जमिनभित्र, 8 देखि 10 कट्ठा जमिनभित्र विभिन्न प्रजातिका ऊ होस् र यी विभिन्न प्रजातिका बिरुवाबाट प्राप्त हुने अक्सिजनले हाम्रो जीवन चाहिँ सुन्दर होस्, स्वस्थ होस् भन्ने मनसायमै रोपेको।
हजुर।
आउनु सर, यो छ, यो नेपालमै दुर्लभ हुने चिज हो। यो काजुको बिरुवा हो।
हजुर, काजु यो।
मैले 4-5 वर्ष अगाडि यो बिरुवा रोपेको, यो फल्न थालेको 3 वर्ष भयो।
हजुर।
गत वर्ष यो दुईटा बिरुवाबाट मैले 3 केजी प्रशोधित काजु बनाएको थिएँ।
हजुर।
आशा गरौँ यो साल 5 केजी बनाउँछु होला।
हजुर।
र यो व्यावसायिक रूपमा बेचेर अथवा आय आर्जन गर्ने भन्दा पनि मेरो निर्वाहमुखी जीवन सञ्चालन हुने भन्ने छ।
हजुर, लगाउँदाखेरि चाहिँ नआउने भन्ने रहेनछ त्यसो भने।
लगाउँदा नहुने भन्ने कुरा छैन र प्रकृतिले हामीलाई साथ नदिन पनि सक्छ।
हजुर।
दुर्भाग्य भन्नुहोस्, मेरो यत्रो ठुलो बिरुवा भएको अस्तिको हावा उनीहरूले ए मेरो बिरुवा चाहिँ के हुने भन्ने टुङ्गो छैन।
ए, हावाले नै यो साँचे। हजुर।
यो अर्को प्रजातिको चाहिँ तेजपात हो। अघि भिडियोमा देखिएको अघिको पत्ताहरू यो पत्ताहरू फरक छ, यिनीहरूको स्वादमा फरक छ, फरक छ।
हजुर। स्वादमै पनि फरक छ।
यो निम हो, यो आयुर्वेदमा राम्रै चिज मानिन्छ। यो एक खालको चाहिँ इन्द्रकमल फुल हो, यसको अत्याधिक राम्रो बास्ना हुन्छ।
हजुर, बास्ना यो चाहिँ।
यो चाहिँ स्वामी भन्छ, यो घाँसको रूपमा छारीको रूपमा प्रयोग हुन्छ।
हजुर।
आउनु सर, यो चाहिँ यो घर चाहिँ मेरा सरसामान राख्ने, मसँग यहाँ यस कृषि कर्म गर्नलाई आवश्यक पर्ने हँसियादेखि, आरीदेखि, कोदालोदेखि, कुटेदेखि, दाँतेदेखि लगायतका 20-25 किसिमका हतियारहरू म यहाँ राख्छु।
हजुर। हजुर। हजुर।
यहाँ अचम्मको कुरा के छ भने सर, यही यति खुल्ला ठाउँ छ, तर यहाँबाट मेरो आजको मितिसम्म करिब 7 वर्षको दौरानमा एउटा चिनको पनि हराएको छैन।
हराएको छैन।
यति सुन्दर, यति सुरक्षित ठाउँ छ। आउनु सर यता। यो आँप भयो, यो तपाईँको अङ्गुर भयो, यो चिउरी भयो।
हजुर।
यहाँ मैले दुई किसिमको अङ्गुर रोपेको छु। यो चाहिँ हरियो अथवा सेतो अङ्गुर र त्यहाँ पर चाहिँ मैले कालो अङ्गुर रोपेको छु।
हजुर।
अब यो चिउरी हामी सबैलाई थाहा छ, चिउरी चाहिँ एउटा एक खालको फल हो, यसको ठुलो रुख हुन्छ। यो एउटा आँपको बुटो छ, त्यो आँपको बुटोमा दुई किसिमको आँप छ, माथि एक किसिमको आँप फल्छ, तल सूर्यरेखा भन्ने किसिमको आँप फल्छ, कलमी गरेको।
कलमी गर्नुभएको? हजुर। ए।
आउनु सर, अब घुमिसक्न लाग्यौँ।
म यो गरामा सागसब्जीहरू रोप्छु।
हजुर।
यी फर्सी देख्नु भएको छ, लौका देख्नु भएको छ, यहाँ बैगुन देख्नु भएको छ, यतातिर यो दुईटा ड्रागन फ्रुट हो।
हजुर।
गत वर्ष यो दुईटामा मेरो 100 दाना फलेको थियो।
हजुर, 100 दाना।
यो वर्ष आशा गर्छु 200 दाना फल्छ, तर गत वर्ष चैतमै फुलेको थियो। यो वर्ष चाहिँ के कारणले हो फुलेको छैन। अन्त साथीभाइलाई सोद्धा पनि चाहिँ हाम्रो पनि फुलेको छैन भन्नुभएको छ। यहाँ बैगुन सैगुन लगायतका खेती गरेको छु। यहाँ मैले सब्जी खेती गरेको छु। यहाँ काँक्रा छ, भिन्डी छ, तिते करेला छ, फर्सी छ, यी लगायतका कामहरू गरेको छु सर।
हजुर।
अब व्यावसायिक हिसाबमा नभए पनि मेरो घर चलाउन मैले गरेको यो चाहिँ एग्रो टुरिजम फार्म हाउसमा टुरिज्मको कुरा कम छ, किनभने मैले यहाँ होटल रिसोर्टहरू बनाइरहेको छैन।
हजुर।
तर हेर्न आउने साथीभाइहरू, मनोरञ्जन गर्ने, यहाँ आएर शान्त वातावरण बस्ने साथीभाइहरू आउनु भएको छ र उत्पादनले मलाई आर्थिक आम्दानी नभए पनि मेरो मन र मेरो घर परिवार सञ्चालन गर्न यो व्यवसायले अथवा यो पेसाले अथवा यो फर्मले मलाई अत्यधिक ठुलो सहयोग गरेको छ।
हजुर। हजुर, पछिल्लो समय यहाँको योजना अब जस्तो एग्रो टुरिज्मलाई, कृषि पर्यटनलाई अगाडि बढाउने सोच पनि होला नि त, अझै लाने भन्ने?
होइन, यो यसलाई त यो त अहिले सुरुवात हो, भर्खर बिरुवाहरू हुर्किँदैछन्, बढ्दैछन्।
हजुर। पछिल्लो समय यहाँ कृषि र पर्यटन जोडेर सँगसँगै अब यो पर्यटकीय ठाउँ नै भन्नुपर्छ।
परे
केराबारी गाउँपालिकादेखि अलिकति माथि गाउँपालिका नै हो, गाउँपालिकाको बजार क्षेत्रदेखि थोरै माथि चढेपछि हावा पनि शीतल सरर आउने ठाउँ। त्यसो हुँदाखेरि यो कृषि पर्यटनलाई यहाँले पछि भविष्यमा अझै बढाएर लाने सोच गर्नुभएको छ।
एक दुई वर्षपछि अहिलेलाई कृषि मात्र छ, यसलाई अझै व्यवस्थित गर्ने र पर्यटनसँग सम्बन्धित कामहरूलाई
हजुर। हजुर।
जोडेर यो व्यवसायलाई अलिक सफल बनाउने, अलिक ठुलो बनाउने, अलिक चाहिँ आय आर्जनमूलक काम गर्ने लक्ष्य छ।
हजुर, अघि जोड्नु भएको छ, हामी अन्त्यतिर आइसकेका छौँ। यहाँको यो एग्रो टुरिज्ममा सबैतिर डुली पनि सक्यौँ, डुलाइ पनि सक्नुभएको छ। अघि एउटा कुरा जोड्नु भएको छ, के जोड्नु भएको छ भने यहाँले म सरकारी अनुदान चाहिँ यसमा प्रयोग गर्दिनँ, गरेको पनि छैन भन्ने कुरा गर्नुभएको छ। यसलाई थोरै।
सामान्यतः मैले के बुझ्ने हो भने म नेपाल सरकारमा सरकारको सरकारी सेवामा 38 वर्ष काम गरेको मान्छे, अनि अनुदान म जतिका मान्छेहरूले चाहना गर्ने हो भने लिन सकिने पहुँचले, प्रभावले, तर मभन्दा बढी अनुदानको आवश्यकता मभन्दा तलका अथवा मभन्दा कमजोर परिवार समुदायमा आवश्यक पर्छ र उहाँ जानुपर्छ भनेर मैले त्यो अनुदानको चक्करतिर लागेकै छैन।
हजुर। हजुर, त्यसो भने विशेष अनुदान पाउने मान्छेले, जस्तो कृषक, जो कृषक हुनुहुन्छ उहाँहरूलाई अनुदानको आवश्यकता छ, त्यो आवश्यकता पर्नेले पाओस् भन्ने चाहना यहाँको।
त्योभन्दा पनि कस्तो कुरा हो भने आज देशमा अथवा अहिलेसम्म नेपालमा पहुँच भएका, प्रभाव भएका मान्छेहरूले व्यवसाय गरेको नाममा अनुदान लिने र त्यो व्यवसायमा खर्च नगर्ने, गरिहाले पनि पहुँचवालाले गर्ने प्रचलन छ।
हजुर। हजुर।
मैले आफूलाई चाहिँ के सम्झेँ भने म पहुँच र प्रभावको हिसाबमा सामान्य कृषकभन्दा माथि होला।
हजुर।
मैले लिएर आएँ अनुदान भने सम्म अथवा आवश्यक पर्ने लाभग्राहीले प्राप्त गर्दैन।
प्राप्त गरेन
त्यसैले मभन्दा आवश्यकता भएका व्यवसाय गरेका अथवा त्यो व्यवसाय गर्न इच्छुक भएका मभन्दा कमजोर अथवा वास्तविक लाभग्राहीहरू अथवा वास्तविक आवश्यकता पर्ने कृषकहरूले प्राप्त गरून् भनेर म त्यो दौडमा हिँडेको छैन र सम्भवतः आगामी दिनहरूमा नै म सरकारी अनुदानतिर आश गर्ने छैन।
व्यक्ति। हजुर। पाउनु भन्ने हिसाबले। हजुर। हुन्छ सर, अत्यन्तै सुन्दर कुरा गरिदिनु भएको छ। यसले जुन कृषकहरू जसले आवश्यकता महसुस गर्नुहुन्छ, जसको त्यो पहुँचभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले पाउने हुनुभयो। पछिल्लो समय यो अब व्यक्तिगत तवरबाट मात्रै यो एग्रो टुरिज्म अगाडि बढाउँछु भन्ने सोच छ कि सर, अब संयुक्त लगानीको कुराहरू हुन्छन्, साथीभाइहरूलाई पनि संलग्न गराउँछु भन्ने छ कि के छ?
यस्तो छ, अहिले आजको मितिसम्म म नै यसको ओनर हो, म नै एकमात्र लगानीकर्ता हो।
हजुर। हजुर।
मेरो यो सबै कुरा हेरेर अथवा मेरो यो मिसन भिजन अथवा मेरो परिकल्पनालाई साथ दिन कोही साथीभाइ इच्छुक हुनुहुँदो रहेछ भने लगानी गर्न र सहकार्य गर्न म चाहिँ मेरो ढोका सधैँ खुल्ला रहन्छ, म स्वागत गर्छु, सधैँ ढोका खुल्ला छ।
स्वागत गर्नुहुन्छ। हुन्छ सर, यो समय दिनुभयो, यति सुन्दर ठाउँमा यो एग्रो टुरिज्मको परिकल्पना, कृषि पर्यटनको परिकल्पना जोडिदिनु भएको छ। हामी पनि पर्यटन र साहित्य सँगसँगै हिँडिरहेको मान्छे, ठ्याक्कै यहाँको यो ठाउँको सुरुवात र हाम्रो जेफाले सिर्जना डबलीको सुरुवात पनि एकै कोरोना समयकै अवधिमा सुरु भएको हुनाले अत्यन्तै सुन्दर लागेको छ। समय दिनुभएको छ। अन्त्यमा जाँदा जाँदै थोरै कुरा, केही कुरा छुटेका छन् भने भनिदिनुहोस् न सर।
अन्य कुरा त हामी फेरि अर्को बसाइहरूमा कुरा गर्दै रहौँला।
हजुर।
एकैचोटि हाम्रा सबै कुरा उद्देश्यहरू पुरा हुँदैनन्।
हजुर।
तपाईँहरूलाई जेफाले सिर्जना डबलीको तपाईँको टिम र तपाईँहरूले जुन मेरो चाहिँ यो फर्म भिजिट गर्ने र यसलाई चाहिँ प्रवर्धन गर्ने कुरामा जुन तदारुकता देखाउनु भयो, म मेरो फर्मसम्म आएर भिजिट गरिदिनु भयो, घुमिदिनु भयो र सम्भवतः तपाईँहरूले प्रसारण गरिदिनु हुनुहुन्छ, यो सब कार्यको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद।
हुन्छ सर, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी जेफाले सिर्जना डबलीको 228औँ श्रृङ्खला प्रसारण गरिरहेका छौँ। हामी यो केराबारी गाउँपालिकाको अत्यन्तै पर्यटकीय स्थल केराबारी भ्यूदेखि मुनितिर यो थापाटार भन्ने ठाउँमा छौँ। यो निकै लामो समय सरकारी सेवाबाट अवकाश प्राप्त भएर अहिले एग्रो टुरिज्म सञ्चालन गरिरहनुभएका शान्तिराम रूपाखेती दाहालसँग हामीले उहाँकै कृषि फर्ममा आएर अवलोकन गर्ने मौका पायौँ र यहाँहरूलाई पनि देखाइरहेका छौँ। जेफाले सिर्जना डबली कस्तो लाग्दैछ? जेफाले सिर्जना डबली युट्युब च्यानल, जेफाले सिर्जना डबली फेसबुक पेजसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै प्रविधिका साथी खेमराज आचार्यको साथमा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।